प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार माध्यमहरूलाई समय सुहाउँदो रूपमा परिमार्जन गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय समाचार समितिको नवनिर्मित कार्यालय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले विश्वमा सूचना र प्रविधिको द्रुत गतिमा भइरहेको विकासलाई मध्यनजर गरेर सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रकाशन गर्न सक्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले सत्य तथ्य सूचना प्रकाशन गर्न सके मात्र लोकतन्त्र संस्थागत हुने बताउनुभयो। प्रधानमन्त्री देउवाले नागरिकको सूचनाको हकलाई निश्चित गर्न सञ्चार माध्यमलाई थप चुस्त बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नागरिक शिक्षित र सुसूचित भए मात्र सरकार जिम्मेवार बन्न सक्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले नागरिकलाई शिक्षित र सुसूचित गर्ने गरेर सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रकाशन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले तथ्यहीन, भ्रामक, समाजमा द्वेष फैलाउने वा अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रम सिर्जना गर्ने र पत्रकारिताको मूल मर्ममाथि पनि प्रहार हुने भएकाले स्वच्छ पत्रकारिताको विकास गर्न आवश्यक रहेको बताउनुभयो।
विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा विकास भइरहेको सन्दर्भमा हामीले पनि हाम्रा सञ्चार माध्यमहरूलाई समय र युग सुहाउँदो रूपमा थप अत्याधुनिक र परिमार्जित गर्दै लैजानुपर्दछ। जति सक्दो सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रदान गर्न सके मात्रै लोकतन्त्र संस्थागत हुन्छ। यही मान्यतालाई आत्मसात गर्दै नागरिकको सूचनाको हकलाई निश्चित गर्न राष्ट्रले आफ्नो सेवालाई थप चुस्त र प्रविधिमैत्री बनाउनु, आफ्ना सबै जनशक्ति समेत क्षमताको उचित परिचालन गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। नागरिकहरू जति शिक्षित र समुचित हुन्छन्, सरकार त्यति नै नागरिकताप्रति जिम्मेदार, जवाबदेही बन्न बाध्य हुन्छ। अतः नागरिकहरूलाई शिक्षित र सूचित गर्ने गरी सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रवाह गर्न जरुरी छ। तथ्यहीन, भ्रामक, समाजमा द्वेष फैलाउने या अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रम मात्र सिर्जना गर्दैन, यसले पत्रकारिताको मूल मर्ममाथि नै प्रहार गर्ने हुन्छ। अतः स्वच्छ पत्रकारिताको विकासमा सहयोग पुर्याउने गरी राष्ट्रिय समाचार समितिले सूचना प्रवाह गर्न सदैव सजग हुनुपर्दछ। आज 21औं शताब्दीमा सञ्चार ज्ञानको स्रोत पनि हो। नागरिकहरूलाई नयाँ नयाँ विषय, घटनाका बारेमा समाचारकै माध्यमबाट जानकारी हुने गर्दछ। अतः समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबैले जिम्मेदार भएर काम गर्न आवश्यक छ। कुनै पनि नागरिकलाई सूचना दिनु भनेको उनीहरूको मौलिक हकको सम्मान गर्नु पनि हो। सूचना नागरिकहरूको कानुनी अधिकार मात्र नभएर उनीहरूको क्षमताको उपयोग र विकासका लागि अवसर र सम्भावनाको खोजी तथा पहिचान गर्ने सम्पूर्ण माध्यम पनि हो। त्यसैले कुनै पनि नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको उनीहरूलाई आफ्नो सम्भावना र अवसरबाट नै वञ्चित गर्नु हो भन्ने कुरा बुझेर राष्ट्रले काम गर्नुपर्दछ। वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको अधिकारको सम्मान गर्दछ, प्रेस स्वतन्त्रताको पक्षमा छ।
प्रधानमन्त्री देउवाले समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबैले जिम्मेवार भएर काम गर्न जरुरी रहेको भन्दै वर्तमान सरकार नागरिकको सूचनाको अधिकार र प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनुभयो। उहाँले प्रेस स्वतन्त्रताबाट मात्रै नागरिकको अधिकारको पूर्ण सुनिश्चितता हुने जिकिर गर्नुभयो।